This program is brought to you by eSewa, सबै सधैँ सँगै।
नमस्कार, म डाक्टर रुद्र शर्मा, AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी यो जेन जी बिद्रोह पछिको लगानीको वातावरण सम्बन्धी कुरा गर्दैछौँ। वास्तवमा जेन जी विद्रोहले एउटा ठुलो परिवर्तन ल्यायो, एउटा तरङ्ग ल्यायो। अब यो तरङ्ग, यो परिवर्तनपछि नेपालमा लगानीको वातावरण कस्तो छ, यो वातावरणमा लगानी सम्बन्धी केही सकारात्मक कुरा पनि भयो कि यसको परिणामस्वरूप, अथवा यसले केही चुनौतीहरू थपेको छ कि, अथवा मान्छेमा अलिकति भय त्रास छ कि यो लगानीको वातावरण लगानी गर्ने मान्छेहरूमा भन्ने विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। यस सम्बन्धी कुरा गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता गान्धी पण्डितजी। सर नमस्कार।
नमस्ते डाक्टर साहब।
हजुर, अब गान्धी सर, तपाईँले त यो लगानी सम्बन्धी ठुला ठुला परियोजना गर्नुभएको छ होइन? अब बिलियन्स त नभनौँ, मिलियन्स अफ डलरको प्रोजेक्ट त बिलियन पनि गर्नुभएको छ होइन?
बिलियनमै गरेको छु, 12-15 बिलियन डलर मेरो गान्धी एन्ड एसोसिएटले गरिसकेको छ डलरको कुरा।
12-15 बिलियन डलरको सम्म तपाईँले गर्नुभएको छ। भनेपछि तपाईँले त एउटा इन्भेस्टमेन्ट खेलाउने, इन्भेस्टमेन्टलाई चाहिँ नि के अरे संरक्षण गर्ने, सल्लाह दिने काम त लामो समयदेखि गर्दै आउनु भएको छ। भनेपछि तपाईँ चाहिँ एउटा एप्रोप्रिएट मान्छे हो कि तपाईँले भनिदिनु पर्यो आजको दिनमा नेपालमा लगानीको वातावरण कस्तो छ, हिजो कस्तो थियो, अब त्यसमा स्लाइटली केही परिवर्तन भएको छ कि अथवा भएको छैन कि, अब अहिले मान्छेहरूले के भन्दैछन्, मान्छेको लगानीकर्ताहरूको मनोविज्ञान अहिले कस्तो छ, यस सम्बन्धी कुरा सुरु गरौँ न।
रुद्रजी, वास्तवमा लगानीको सन्दर्भमा कुरा गर्दाखेरि हामी जस्तो विकासोन्मुख देशलाई विदेशी लगानी चाहिन्छ नि।
हजुर।
विदेशी लगानीका दुईटा पाटा हुन्छन्, एउटा आर्थिक पैसा रकम आउने, अर्को त्यो सँगसँगै टेक्नोलोजी प्रविधि पनि आउने। त्यसैले त्यो सन्दर्भमा आज जुन जेन जी आन्दोलनपछि जुन नेपालमा रूपान्तरण भएका छन्, तिनवटा आस्पेक्टले राजनीतिक रूपान्तरणको रूप लिएको छ, यसले सामाजिक रूपान्तर र आर्थिक रूपान्तरण। र कस्तो हुन्छ त अब यो जेनजेनको आन्दोलनपछि आर्थिक रूपान्तरण अन्तर्गत लगानी, विदेशी लगानी पनि एउटा इस्यु हो। अब तपाईँले प्रश्न उठाउनुभयो हिजो कस्तो अवस्था थियो लगानी र आज अब आउनेवाला कस्तो हुनेवाला छ, प्रश्न त्यही हो नि।
हजुर, अहिले के भइरहेछ?
अहिले त भर्खर भयो, हिजोको कुरा हेरौँ।
होइन, आजको दिनमा पनि मान्छेको साइकोलोजी कस्तो छ?
अनि अहिलेको लागि अहिलेको अर्को सन्दर्भमा जुन एक महिना अगाडि नसोचेको परिकल्पनै नगरेको घटनाक्रम बन्यो।
हो
सामान्यतया हामी चाहिँ सडकमा चाहिँ नयाँ नयाँ कुरा लिएर आन्दोलन गर्ने, विरोध सभा गर्ने त स्वाभाविक थियो, चैत्रमा पनि भएकै हो, त्यसलाई चाहिँ मुद्दा चल्यो, प्रहरीले दमन गरे।
हो।
तर भाद्र 23 र 24 को पनि त्यही रूपले जाला भनेको, तर त्यसले एउटा नयाँ फड्को मार्यो कि युवा पुस्ताले देशमा भएको भ्रष्टाचार, व्यतिथि र सुशासनको कमीले गर्दा देशमा भएका जुन विकृति थिए त्यसलाई हटाउन जुन आवाज उठाए, त्यसले 22 घन्टाको आन्दोलनमा पुरा 40 वर्षदेखि यो देशको राजनीतिक पार्टीद्वारा एउटा प्रजातान्त्रिक पद्धतिको माध्यमबाट विभिन्न संविधान लगाएर जुन जरा गाडेका पार्टीको जरा हल्लाए र ती पुराना भनेका सशक्त पार्टी ढल्यो। त्यति मात्र होइन, जेन जी आन्दोलनभन्दा ठिक अगाडि त
होइन, लगानीको पाटो भन्दैन नि त, पोलिटिकल कुरा भन्दा लगानी भन्दैन।
त्यो त लगानीको पार्टी के थियो भने त्योभन्दा अगाडि पनि लगानीमा चाहिँ यहाँ अपर्च्युनिटीहरू थिए, तर त्यो बेलामा हामी मानसिक रूपबाट लगानीलाई तयार थिएनौँ। भाषण त हामी गर्थ्यौँ, लगानी आओस् भन्थ्यौँ, तर लगानी आउँदाखेरि के थियो भने यहाँ भ्रष्टाचार र कुशासन गर्दा के भने कुनै पनि लगानी आउँदा पैसा लिएर आएको मान्छे हुन्छ, यहाँ केही न केही पैसा हामी लिनुपर्छ नत्र दिनु हुँदैन भनेर लाइसेन्सको पद्धति, एप्रुभलको पद्धतिले यति गाह्रो बनाइएको थियो। साथसाथै विदेशी लगानीकर्तालाई के पनि एउटा इम्प्रेसन दिएको थियो भने नेपालमा लगानी गर्ने हो भने आफूले सिधै आयो भने सक्दैनौँ, यहाँ लोकल एजेन्ट जस्तो चाहिन्छ जसको पोलिटिकल कनेक्सन हुन्छ, घुमाउरो पाराले त आइज एउटा केही व्यक्तिहरू चाहिँ बिचौलिया छन्, त्यसलाई गर पैसाको लेनदेन गर भने त्यो अवस्था थियो। र कानुनमा पनि धेरै कमजोरी, लगानी ल्याउने भन्दा लगानीलाई रेजिस्टेन्स गर्ने रिसाइ गर्ने कारण भएका कानुनलाई पनि इमान्दारीपूर्वक प्रयोग नगर्ने भएकोमा तर केही ऐन कानुनहरू संशोधन गरिए, लगानीको वातावरण राम्रो वातावरण गरिरहेको थियो।
निरुत्साहित गर्ने, लगानीको लागि सुधारको काम त सरकारले गरिरहेको थियो, यसो पनि गरिरहेको।
त्यसमा पनि 2/3 बहुमतको नजिक भएको नेपाली कङ्ग्रेस एमालेको सरकार भएपछि त विदेशी लगानीकर्ताले के थियो भने अब सरकार हिजो अस्थिर सरकार थियो, अब स्टेबल भएको सरकारले केही न केही होला, हामी आउन सक्छ र निर्णय प्रक्रियामा धेरै ढिलो नहोला भन्ने आश चाहिँ थियो।
अब स्टेबिलिटी भयो भन्ने थियो।
तर लगानी बढिसकेको थिएन, लगानीको लागि सरकारले निकै प्रयास गर्दै थियो। तर अचानक जेनजीको आन्दोलन भएपछि अब नयाँ परिस्थिति छ, भर्खर एक महिना भयो। र जेनजीको परिवर्तनबाट के छ भने यसले भ्रष्टाचार र सुशासन र कुरीतिलाई हटाउनुपर्छ भनेर एउटा चाहिँ जनचेतना सिर्जना भयो, अब पार्टीमा पनि रूपान्तरण हुनुपर्छ भन्ने कुरा आयो। तर अहिलेको अवस्था, राजनीतिक अवस्था अस्थिर छ। यस अर्थले कि भर्खर आएको नयाँ सरकार छ, त्यसले दुईवटा तिनवटा शान्ति सुरक्षा कायम गर्ने,
होइन, मैले तपाईँलाई लगानीतिरै आकर्षित गर्छु।
मैले लगानी भन्न खोजेको।
पहिले मैले भन्न खोजेँ तपाईँलाई के भन्दाखेरि अब आजको दिनमा भन्दाखेरि लगानीकर्ताहरूले के सोचिरहेका होलान् भन्दाखेरि अलिकति यो जेनजी आन्दोलनको बेलामा यति ठुलो एउटा तोडफोड भयो, एउटा चाहिँ नि डिस्ट्रक्सन भयो, त्यस कारणले गर्दा लगानीकर्ताको मनोविज्ञान के होला कि भन्दाखेरि ठुल्ठुलो आफ्नो आफूले हार्ड अर्न मनी पैसा लगानी त गरौँला, अब त्यो लगानी गरेको सुरक्षा के हुन्छ कि हुँदैन, अब भोलि चाहिँ नि आज लगानी पैसा हाल्यो भनेदेखि 10 वर्षपछि, 20 वर्षपछि, 50 वर्षपछि यो देशमा त्यो लगानी सुरक्षित रहन्छ रहँदैन भन्ने एउटा साइकोलोजी त लगानीकर्ताकोमा भएको होला एकातिर। भनेदेखि अर्कातिर अघि तपाईँले भन्नुभयो लगानीकर्तालाई अर्को एउटा राहतको विषय के हुनसक्छ भन्दाखेरि जेनजी विद्रोहपछि एउटा चाहिँ नि सुशासन भ्रष्टाचारमा अन्त्य होला अथवा रेडिकल कम होला, अथवा चाहिँ नि सुशासन एउटा उत्तरदायी सरकार, एउटा प्रशासन तहमा, राजनीतिक तहमा अथवा प्रशासनिक तहमा चाहिँ उत्तरदायित्व एकाउन्टेबिलिटी बढ्ला। त्यसो भएपछि चाहिँ त्यो वातावरणले चाहिँ लगानीकर्तालाई पनि अलिकति सहज बनाउने हो कि त्यसमा तपाईँले आफ्नो चाहिँ नि कस्तो तपाईँको पनि के छ?
अहिले जुन चेन्ज आयो नि, यो चेन्ज आइसकेपछि अब सबभन्दा ठुलो सरकारको स्थिरताको बारेमा, स्थिरता शान्ति सुरक्षाको बारेमा विदेशी लगानीकर्ता चाहिँ बडो ध्यान दिएर बसेका छन्। किनभने अबको 6 महिनापछि इलेक्सन हुँदैछ, शान्ति सुरक्षा कायम गर्नेपछि त्यसरी यस्तो अस्थिर अवस्थामा भोलि आउने सरकार कस्तो हुन्छ, नीतिगत चेन्ज हुने हो कि भन्ने डरले उनीहरू सशङ्कित छन्, वेट एन्ड सी छ।
अलिकति वेट एन्ड सीमै छन्, वेट एन्ड सीमा
तर यति भन्दै गर्दा यो नेगेटिभ पक्ष त भयो, यसका पोजिटिभ पक्ष पनि छ।
पोजिटिभ पक्ष पनि छन्।
जुन आन्दोलनले जुन नयाँ परिवर्तन ल्याएको छ त्यसलाई दुईवटा चिजलाई चाहिँ भ्रष्टाचारको अन्त, सुशासन र चाहिँ अकाउन्टेबिलिटी अब बढ्छ भन्ने यो लगानीको लागि महत्त्वपूर्ण पक्ष हो।
बढ्छ, अब पक्कै बढ्छ।
कुनै पनि देशमा विदेशी लगानी जाँदाखेरि त्यहाँको गभर्मेन्ट कतिको अकाउन्टेबल छ, त्यहाँको ब्युरोक्रेसी कतिको अकाउन्टेबल छ, समयमा निर्णय गर्ने, सही तरिकाले निर्णय गर्दैन, भ्रष्टाचार छ कि छैन भन्ने कुरा हेर्छ। त्यो भयो भने त्यसैले अब यो जुन सुशासन र भ्रष्टाचार अन्तको लागि जुन आवाज दिएको छ, उनीहरूलाई एउटा चाहिँ के एउटा चाहिँ आश्वासन हुन्छ भने ए मैले भोलि लगानी गरेँ भने त भोलि यो रुल अफ ल हुन्छ, यहाँ चाहिँ भ्रष्टाचार हुँदैन, म सहज रूपबाट काम गरेर अगाडि बढ्छु भन्ने पनि हुन्छ।
हो।
त्यो चाहिँ राम्रो पक्ष। तर यो चाहिँ पोजिटिभ पक्ष। नेगेटिभ पक्ष के छ भने अझै सुशासन त के अरे स्थिरता छैन। हिजो यो घटनाक्रममा के देखियो र अगाडि बिचमा पनि कि विदेशी लगानी गर्दाको चाहिँ जुन ठुल्ठुलो उद्योगहरूमा चाहिँ आगजनी हुने, ठुल्ठुलो उद्योगमा लेबरको चाहिँ आन्दोलन गराएर फ्याक्ट्री बन्द गराउने यी अवस्था छन्। त्यो रोकिन्छ कि रोकिँदैन या त्योले चाहिँ निरन्तरता पाउँछ या रोकिँदैन भन्ने कुरा चाहिँ शान्ति सुरक्षाको हिसाबले उनीहरू चाहिँ वेट एन्ड सी हुन्छ
होइन, भ्रष्टाचारमा कमी र उत्तरदायित्व प्रशासन भयो भनेदेखि त लगानीकर्तालाई ठुलो राहत भयो नि, होइन र?
भने त शान्ति सुरक्षा आउनु पर्यो।
हुनु पर्यो।
स्टेबल गभर्मेन्ट अहिलेको निर्वाचनले एउटा राम्रो किसिमको म्यान्डेट दिएर सरकार फ्रेस म्यान्डेट लिएर राम्रो सरकार आउनु सक्नु पर्यो। त्यो आउने बित्तिकै त्यो सरकारले शान्ति सुरक्षा सुव्यवस्था कायम गर्छ र भ्रष्टाचार अन्त हुने कुरा चाहिँ जुन राम्रो कुरा चाहिँ नीतिहरूले ल्याउने बित्तिकै त लगानी त आइहाल्छन्। त्यसै हुनाले हामीहरू तिनवटा चिजलाई हेर्नु पर्यो। एउटा राजनीतिक स्थिरता दिनु पर्यो, नीतिगत स्पष्टता हुनु पर्यो र हामी मानसिक रूपबाट पनि विदेशी लगानी लिनुपर्छ है भन्ने कुरा चाहिँ हाम्रो त्यो तिनवटा तत्त्वले गऱ्यो भने लगानी चाहिँ सहज रूपबाट आउँछ।
आजको दिनमा राज्यको, नेपाल राज्यको प्रायोरिटी के हो, प्राथमिकता के हो? विदेशी लगानीलाई आकर्षित गर्ने पहिलो प्राथमिकता हो कि नेपालमै भएको लगानीकर्ताहरूको मनोबल नखलबलियोस्, यहाँ भएका लगानीकर्ताहरूले होइन नेपालमा त अब के हो के हो बाहिर पो सोच्नुपर्छ कि भनेर बाहिर यहाँ भएको पैसा, आफूसँग भएको पैसा पनि बाहिरतिर लाने एभिन्यू खोज्नुपर्ने अवस्थालाई चाहिँ नि दूर गरेर होइन हामी छौँ, सरकार छ, तपाईँहरूले अन्यथा सोच्नु पर्दैन, यहीँ हामी सुरक्षित छौँ भनेर यहाँ एसुरेन्स दिनुपर्ने पहिलो प्राथमिकता हो कि विदेशी लगानीलाई आकर्षित गर्नुपर्ने पहिलो प्राथमिकता हो?
एकदम राम्रो प्रश्न उठाउनु रुद्रजी।
हजुर।
वास्तवमा हामीहरू विदेशी लगानीलाई कुन रूपबाट लिएका छौँ? विदेशी लगानी भनेको एउटा सेतो छाला भएको, नेपालभन्दा बाहिर भएको व्यक्ति आएको कारणले त्यो आउनुपर्छ भन्ने अर्थले विदेशी लगानी भन्न खोजिएको हो कि या त्यहाँ विदेशी कम्पनी हुन्छ भन्नाले लगानी आउनुपर्छ भन्ने कुरो।
हो।
विदेशी लगानी भनेको कुनै कम्पनी वा व्यक्ति आउने भने होइन। विदेशी लगानीको अर्थ के हो भने स्वदेशमा इन्फ्रास्ट्रक्चर, संरचनागत डेभलपमेन्ट, रोड, हाइवे, टल चाहिँ अब होटल, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अरबौँ अरब रुपियाँको लगानी लाग्छ। त्यो लगानी हाम्रो डोमेस्टिक ब्याङ्कले मात्र लगानी गर्न सक्दैन। त्यो पैसाको साथसाथै अहिले बदलिँदो परिस्थितिमा टेक्नोलोजी कम्पिटेटिभ,
होइन, त्यो त दोस्रो पार्ट भयो। त्योभन्दा पहिला त के हो भने देशमै भएको लगानी, देशमा पनि त अहिले त्यो मान्छे लगानीकर्ता छ नि, तिनीहरू उनीहरू पहिला आफूले फिल गर्नु पर्यो नि।
अनि मैले भन्नु थियो देशमा भएको लगानी त के भने देशमा भएको लगानी यति ठुल्ठुलो इन्फ्रास्ट्रक्चर गर्न हाम्रा विदेशी लगानीकर्ताले पनि प्रयास गर्छन्।
होइन, देशमै भएको 2 अरब रुपियाँ चाहिँ बाहिर जाने अवस्था छ भनेदेखि त 10 अरब त आउँदैन नि फेरि।
आउँदैन।
पहिला त 2 अरब त यहीँ रोकिने अवस्था हुनु पर्यो नि, होइन र?
मैले के भन्न खोजेँ रुद्रजी भने पहिलो काम त लगानी भनेको त यहीँ आन्तरिक बजारमै लगानी पर्छ, यहाँकै व्यक्तिले।
आन्तरिक लगानीकर्ताको मनोबल बढाउनु पर्यो।
तर एउटा बल मनोबल बढाउने कुरा छ। विदेशी लगानीलाई जोड्दाखेरि आन्तरिक लगानीकर्ताले लगानी गर्ने वातावरण बनेर पनि पैसा नहुन सक्छ।
नहुन सक्छ,
ठुल्ठुलो प्रोजेक्टमा बिलियन डलरको प्रोजेक्टमा हाम्रो ब्याङ्कहरू 5वटा ब्याङ्क जोड्यो भने पनि भ्याउँदैन।
भ्याउँदैन।
यहाँकोले पहिलो कुरा त यहाँकोले लगानी गर्ने वातावरण हुनै पर्यो, सहज हुनु पर्यो।
हो, पहिलो शर्त त्यो भयो।
त्यति पहिलो त्यति हुँदा पनि पैसाको पैसा फ्लो नपुग्न सक्छ। त्यो अवस्थामा ठुलो प्रोजेक्टको लागि हामी विदेशी लगानीकर्तालाई जसरी डलर हुन्छ, जसरी टेक्नोलोजी उनीहरूलाई आऊ भन्छौँ। र आउँदाखेरि हाम्रो मेन कुरा के भने यो लगानीमा एउटा हेर्नु पर्ने उसलाई आउने कुरा गाह्रो होइन।
हो,
यसमा दुईवटा चुनौती हुन्छन्, रिस्क हुन्छ।
हो,
लगानी गर्न आउँदाखेरि उनीहरू चाहिँ एउटा कमर्सियल रिस्क हुन्छ, एउटा नन कमर्सियल रिस्क हुन्छ।
हो, हो, हो,
त्यसैले ठुलो प्रोजेक्टमा ल्याउँदाखेरि ती व्यक्तिलाई चाहिँ यहाँको सरकार, यहाँको नीति, यहाँको रेगुलेटरीले के हेरिदिनुपर्छ भने कमर्सियल रिस्क भनेको व्यापार गर्न आउँदा फाइदा पनि हुन्छ, नोक्सान पनि हुनसक्छ।
हो, हो, हो,
आफूले र मेटेरियल सस्तोमा किन्छु भनेर बनाउला, उद्योग बनाउला, भोलि महँगो होला, त्यो कमर्सियल रिस्क उनीहरूलाई थाहा छ।
थाहा छ।
हामीले लगानी गर्दाखेरि फाइदा पनि हुनसक्छ, नोक्सान पनि हुनसक्छ, त्यो दुइटै बेहोर्छौँ भनेर चाहिँ उनीहरू तयार भएर मेन स्थिति मनस्थिति त्यो बनाएर आएको हुन्छ। के कुरा उनीहरू तयार हुँदैन? Non commercial risk. Non commercial risk भन्ने दुईवटा छन्, फिनान्सियल नन कमर्सियल रिस्क अनि सोसियल नन कमर्सियल रिस्क हो, र regulatory non, तिनवटा।
हजुर। Regulatory risk, regulatory risk.
Financial भनेको ट्याक्सहरू भयो, भन्सारहरू भए, यस्ता कुराहरू चाहिँ अब नेसनलाइजेसनका कुराहरू भयो, त्यसलाई कसरी हामी त्यो रिस्कलाई चाहिँ हामी मिनिमाइज गर्छौँ एउटा। अब सोसियल रिस्क भनेको, सोसियल रिस्क भनेको कस्तो भने पैसा आउँछन् यहाँ त कमाउन आउने हो नि त।
हो, हो,
कुनै पनि विदेशी लगानीकर्ताले लगानी गरेर नोक्सान हुने गरेर आउने होइन।
होइन।
त्यसो जस्तो कुनै एउटा ठुलो कम्पनी, विदेशी कम्पनी यहाँ 1 करोड या 10 करोड लगानी गरेर अरबौँ कमाएका पनि छन्।
छन्, छन्,
अनि रिस्क लिँदाखेरि हुन्छ, कमाउँदाखेरि कमाउने चोर हो, बढी कमायो हाम्रो पैसा लुटेर लान लाग्यो भन्ने सोच्नु हुँदैन।
सोच्नु हुँदैन, उनीहरू कमाउनै आएका हुन्।
उसले आउँदाखेरि कमाउनु सोच्छ, त्यो कमर्सियल हो। अनि पैसा कमाउनु गलत हो पनि होइन।
होइन।
पैसा कमाउने मान्छेले पैसा ठ्याक्कै ट्याक्सको म्यानिपुलेसन गर्छ, सरकारले कम ट्याक्स दिन्छ, घोष गरेर गर्छ, त्यो सोसियल रिस्कलाई पनि हटाउनु पर्यो। अब तेस्रो रिस्क भनेको रेगुलेटरी रिस्क, कानुन। यहाँ त्यसमा के पर्छ, अदालतहरू भए, अब यहाँ परि चाहिँ अब अरू चाहिँ के अरे चाहिँ विभिन्न कुरा चाहिँ नीतिगत निर्णयहरू भए, समयमा निर्णय गरिदिने कुरा, समयमा फैसला गरिदिने कुरा, लगानीका निवेदनहरूलाई सही तरिकाले गराउने, भ्रष्टाचार नहुने, यस्ता कुरा चाहिँ न रेगुलर रिस्कलाई यदि हामी मिनिमाइज गर्न सक्यौँ भने हाम्रो लगानी बढ्छ। त्यसैले एउटा महत्त्वपूर्ण अहिले जेनजीको आन्दोलनले एउटा के कुरा चाहिँ कन्फिडेन्स चाहिँ लगानीकर्ताले दिने भयो भने यो रेगुलेटरी फ्रेमवर्कमा भ्रष्टाचार अरूण गर्न जुन किसिमको कुरा र सोसियल नन कमर्सियलले चाहिँ उनीहरू ध्यान पनि दिनु।
नन कमर्सियल रिस्क चाहिँ अब चाहिँ घट्छ।
जेनजीले के पनि गर्नुपर्छ भने यो कुरामा ओरिएन्टेसन गर्नु पऱ्यो। नेपालमा लगानीमा ब्यारियर के के हुन्, नन कमर्सियल रिस्कलाई चाहिँ के के छन्, के के गर्नु, उनीहरूले बोल्नुपर्छ।
उनीहरूले पनि जान्नु पर्यो, सिक्नु पर्यो।
पोलिसी इन्टरभेन्सनको लागि कहाँ कहाँ निकाय जानुपर्छ। अहिले जेनजीका केही व्यक्तिहरू चाहिँ नेपाल एयरलाइन्समा गएर भ्रष्टाचार यसो गर है भने इन्टरभेन गरे हो नि।
गएर बन्जा नेप्सेमा गइरहेछन् मान्छे।
हिजो नेप्से गएछ, हिजो अख्तियार गएछ, यो राम्रो पक्ष हो। अब लगानीको लागि पनि विदेशी लगानीलाई हतोत्साहित हुने कारण के हो, उनीहरू कसरी बढ्न सक्छ भनेर त्यो चाहिँ लगानी बोर्ड, उद्योग मन्त्रालय, उद्योग विभागमा गएर इन्टरभेन्सन गऱ्यो भने हामीले लगानीलाई एउटा गर्न सक्छौँ। त्यसैले अब यदि देश सही तरिकाबाट सुशासनमा अगाडि बढ्यो भने लगानी त सहज रूपबाट आउँछ। अब भोलि आउने लगानीलाई सरकारले कसरी व्यवस्था गर्ने, कसरी जस्तो भनौँ न, यहाँ अन्तर गभर्मेन्टल कोअर्डिनेसन पनि छैन।
एउटा मन्त्रालय अर्को मन्त्रालय चिन्दैन।
एउटा मन्त्रालयले पास गर्यो, अर्कोमा चाहिँ इन्भाइरोमेन्टको कुरा हुन्छ, अर्को हुन्छ चाहिँ अनि अर्को चाहिँ रक्षा मन्त्रालयसित चाहिँ विभिन्न बनाउँदाखेरि चाहिँ बारुदोरो ल्याउँदाखेरि समस्या, यी लाइसेन्समा एकले अर्कोलाई कोअर्डिनेसन गरेका छैन। यस्ता इन्टर कोअर्डिनेसनलाई बढाउने कुरामा र लगानीको लागि चाहिँ मानसिक रूपमा नै तयार गर्ने। हामी नेगेटिभ यहाँ के कुनै ठाउँमा लगानी गर्न आयो भने मैले अनुभव के बुझेको छु भने ए यो गर्न सकिन्छ, गर्न सकिँदैन भने नोबाट सुरु गरिन्छ कि नो नेगेटिभबाट होइन गर्न सकिन्छ भनेपछि यो कर्मचारीले पनि ओरिएन्टेसन हुनुपर्छ, लयरहरू पनि राम्रो हुनुपर्छ।
हो।
विदेशी लगानीको एउटा महत्त्वपूर्ण पक्ष रेगुलेटरी भनेको चाहिँ अदालत फैसला गर्ने तरिका के हो? कुनै पनि कारोबार गर्दाखेरि विवाद त उठ्न सक्छ, त्यो विवाद उठ्दाखेरि त्यो विवाद चाँडोभन्दा चाँडो निर्कुल हुनुपर्छ।
हो हो।
विवाद तय गर्ने दुईवटा तरिका छन्, एउटा आर्बिट्रेसन लबाट हुन्छन्, एउटा चाहिँ अदालतबाट गर्नु।
अलिक आर्बिट्रेसन जानुभन्दा अगाडि तपाईँले भनेको कुरालाई अलिकति मैले समराइज गरेँ। तपाईँले भनेको कुरा मैले के बुझेँ भन्दाखेरि लगानीको वातावरण बनाउनु भन्नुको मतलब कुनै पनि लगानीकर्ता आइसकेपछि उसले 100% नाफै हुनुपर्छ भनेर राज्यले अथवा ग्यारेन्टी गर्ने होइन, ग्यारेन्टी गर्नु हुँदैन।
त्यो ग्यारेन्टीको मिल्दैन, हुँदैन पनि हुँदैन,
किनभने लगानीकर्ता भनेको रिस्क लिएर आउने हो होइन। नाफामा भोलि त्यो लगानीमा नाफा हुन पनि सक्छ, घाटा हुन पनि सक्छ होइन। अब उसले चाहिँ नि कमर्सियल रिस्क चाहिँ त्यो लगानीकर्ताले 100% आफैले लिने हो।
लिन्छ।
किनभने उसले आज चाहिँ नि 1 करोड रुपियाँ लगानी गर्यो भने, 5 करोड रुपियाँ लगानी गर्यो भने भोलि उसको जिरो पनि हुनसक्छ, अथवा तपाईँले भन्नुभयो एउटा कम्पनीले 10 करोड रुपियाँ लगानी गरेर अरबौँ कमाइसक्यो, त्यो पनि भन्नु, त्यो पनि हुनसक्छ। त्यो उसको कमर्सियल रिस्क चाहिँ उसले त्यो रिस्क बोकेरै आउने हो, त्यो रिस्क उसैले लिन सक्छ। तर त्यसदेखि बाहेक नन कमर्सियल रिस्क, व्यापार व्यवसाय गर्नु छ, व्यवसायलाई व्यवसाय गर्नु छ त कमर्सियल, उसले त कमर्सियल्ली पो सोच्नु पऱ्यो त होइन।
यहाँको नीति कानुनले रोकेर उसलाई गाह्रो भन्छ, सोच
नन कमर्सियल कुरामा गएर नन कमर्सियल रिस्क चाहिँ उसले बेरियर गर्नु पऱ्यो भने चाहिँ त्यही बेला चाहिँ त्यो चाहिँ नि लगानीकर्ताको टाउको दुखाइ त्यति बेला हुन्छ।
ब्यारियरले उसको लगानी रोकियो भने त राम्रो भएन।
त्यस्तै बेला चाहिँ विदेशी हुन् अथवा स्वदेशी हुन्, त्यो चाहिँ नन कमर्सियल रिस्क बियर गर्ने गरी चाहिँ लगानी आउँदैन, लगानी सुरुवातै हुँदैन भन्छ भनेर तपाईँले भन्नुभयो। नन कमर्सियल रिस्कमा सबभन्दा पहिलो भनेको त चाहिँ नि यो भ्रष्टाचारै भयो, दोस्रो चाहिँ नि एकाउन्टेबिलिटी
भ्रष्टाचार सोसियल यो भयो, रेगुलेटरी भयो एउटा भयो, अनि फिनान्सियल
भयो। अनि यसमा चाहिँ अब अहिलेको यो जेनजी आन्दोलनले चाहिँ के गरौँ, यो जेन जि विद्रोहले चाहिँ के हो भन्दाखेरि यो चाहिँ नन कमर्सियल रिस्कलाई चाहिँ अहिले घटाउन चाहिँ यसले धेरै मद्दत गर्छ। अलिकति मान्छेलाई वेट एन्ड सीमा पुर्यायो होला, भोलि के होला कसो होला, ट्रान्जिसन एउटा थप्यो होला, तर त्यति हुँदाहुँदै पनि यो व्यवसायमा लगानीमा हुने नन कमर्सियल रिस्कलाई चाहिँ धेरै ठुलो मात्रामा यो जेन जि आन्दोलनले घटाउँछ। त्यसले गर्दा घटाउनु पर्छ र त्यसको सङ्केत पनि देखिया हो,
घटाउनु पर्दछ र घट्न खोज्दै ढिलो भएको छ भने जेनजीका युवाहरू यसमा लाग्नुपर्छ।
त्यस्तो सङ्केत पनि देखिया हो त मैले देखिया हो।
देखि एकदमै एउटा चाहिँ के भने जस्तो एउटा सबभन्दा ठुलो नेपालमा के लगानी गरिसकेपछि फरेन एक्सचेन्ज इन्भल्भ जहाँ हुन्छ, विदेशी विनिमय इन्भल्भ हुने बित्तिकै राष्ट्र ब्याङ्कको चाहिँ रेगुलेसन बढी छ, हुनु पनि पर्दछ।
हो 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 हो
किनभने anti money laundering, illegal money नआओस्, दुरुपयोग नहोस् फरेन चाहिँ कारोबारको भनेर गर्नु स्वाभाविक हो।
हो।
तर त्यति भन्दै गर्दा सबै कुनै विदेशी लगानीकर्ताले नेपालमा लगानी गर्यो, ट्याक्स तिर्यो, भन्सार तिर्यो, सबै तिर्यो, नेट प्रफिट त लान पाउनुपर्छ नि त।
लान पाउनुपर्छ।
त्यो लाउनु बेला त्यसलाई रिप्याट्रिएसन भन्छ।
हो,
रिप्याट्रिएसनको चाहिँ कुरामा हाम्रा लहरू त्यति क्लियर छैनन् या राष्ट्र ब्याङ्कको पोलिसी जुन रूपबाट चाहिँ क्लियर भएर सहज
होइन कानुनले देऊ भन्छ, तर लास्टमा फेरि टेबलमा गएपछि त्यो मान्छेको डिस्क्रिप्सनमा।
फेरि कानुनमा भनेको कुरा पनि व्याख्या चाहिँ गलत गरिदिने।
ओहो।
अब त्यसैले यी कुरालाई चाहिँ यी रिस्क चाहिँ हामीले चाहिँ मिटिगेट गर्नुपर्छ। तपाईँले भने यो कमर्सियल रिस्कमा पनि दुईवटा पार्ट छन् है। सामान्यतया कुनै विदेशी लगानीकर्ताले यहाँ लगानी गर्दा उसले कमाउन आएको हो, कमाउनमा चाहिँ लस पनि हुनसक्छ भन्ने कुरा भयो।
हो हो।
तर केही यस्ता परियोजना छन् त्यहाँ लगानीकर्ता आइदिने मात्रै होइन कि लगानीकर्ता नआउन सक्छ, रिस्क प्रफिट मार्जिन कम हुनसक्छ, धेरै कम प्रफिट मार्जिन भए पनि लगानीकर्ता आउँदैन।
आउँदैन।
जस्तो 5% 4% रेट अफ रिटर्न ROR भन्छ, नर्मली 10 देखि 15% ROR नभइकन आउँदैन।
हो हो, आरओआर त छ नि नेपालमा होइन?
अब त्यो छ कति ठाउँ छ, तर टल रोडबाट ठुल्ठुलो जुन टनेलको रोड छ नि, हेटौँडा काठमाडौँको छन्, यो चाहिँ अहिले हामी नेपालीले बनायो सरकारले।
छ।
पहिला चाहिँ के गर्यो भने त्यहाँ चाहिँ लगानी अनुसार चाहिँ रिटर्न कम हुन्थ्यो, विदेशी लगानी ल्याउँथ्यो, त्यसलाई के भन्छ भाइबल ग्याप फन्ड भन्छ।
हो।
कहिले कहिले चाहिँ सरकारले चाहिँ फिनेन्सियल सहयोग पनि गर्नुपर्छ, त्यो विदेशीकर्ताले चाहिँ बनाओस् लगानीकर्ताले, तर त्यसको बेनिफिट जस्तो हेटौँडा नाराघाट
आज मैले यसैमा मैले सरलाई चाहिँ कन्सल्ट गरेँ। सरले के भन्नुभयो भन्दाखेरि यो रिस्क चाहिँ कमर्सियल र नन कमर्सियल रिस्कको अलिकति मैले व्याख्या गर्नुभयो।
रिस्क
यसमा मैले अलिकति समय त्यसदेखि बाहेक यो सामाजिक रिस्क, सोसियल रिस्क नेपालमा लगानीकर्ताहरूलाई चाहिँ के छ भन्दाखेरि सोसियल रिस्क पनि छ।
छ
सोसियल रिस्क भनेको कस्तो भयो भनेदेखि अघि नै अलिकति भनिहाल्नुभयो, पैसा कमाउनु चाहिँ गलत हो, पैसा कमाउने मान्छेले चाहिँ दायाँ बायाँ गरेरै कमाएका हुन्छन् भन्ने एउटा साइकोलोजी।
कमाउनु भनेको गलत हो, धेरै थोरै पैसा ल्याएर धेरै आम्दानी गर्यो,
अनि के अरे लगानी गर्ने मान्छेलाई चाहिँ एउटा समाजले नै दुःख दिने, सामाजिक तरलताबाट पनि विभिन्न जस्तो उदाहरणको लागि के भन्दाखेरि यो चाहिँ नि अब यो अस्ति भर्खर हामीले न्युज हेर्छौँ, एउटा हाइड्रो पावरमा चाहिँ 10% चाहिँ सेयर मागियो, जेनजीकै नाममा मागियो भन्ने कुरा पनि सुनियो।
कमाएर भने एप्रिसिएट होइन कि उसले बढी कमायो भन्ने साइकल
र चाहिँ नि एउटा सक्सेसलाई सेलिब्रेट गर्ने कल्चर भनौँ न, सक्सेसलाई सेलिब्रेट गर्ने, कसैले चाहिँ नि अब एउटा कुनै सडकमा हिँड्ने मान्छेले चाहिँ अब अथवा 10-20 हजार 1-2 लाख लगानी गर्ने मान्छेले करोडौँ कमायो भनेदेखि त्यो मान्छेलाई चाहिँ सेलिब्रेट गर्ने कल्चर चाहिँ हामी कहाँ छैन, हाम्रो समाजमा छैन अथवा अत्यन्त कम छ।
एप्रिसिएट होइन।
त्यसलाई चाहिँ नकारात्मक तरिकाले हेर्ने चाहिँ हाम्रो सामाजिक कल्चर भएको हुनाले यो चाहिँ नि लगानी प्रवर्धन गर्न अलिक समस्या छ भनेर पनि सुनिन्छ। अब यस्तो सम्बन्धमा के भन्नुहुन्छ, यो सोसियल रिस्कको बारेमा अलिकति भन्नु।
ए अब सोसियल रिस्क भनेको के भने सामाजिक सोचबाट लगानीकर्तालाई कसरी हेर्ने भन्ने हो।
हो हो हो
तपाईँ अहिले भर्खर भन्नुभयो, हाम्रो एउटा के चलन थियो भने गाउँमा गएर हाइड्रो गर्छन्, ठुलो लगानी गर्छ त्यो ठाउँमा छ, त्यहाँ त्यो हाइड्रो बन्दाखेरि केही केही चाहिँ इकोलोजिकल रिस्क पनि छ, नोक्सान पनि हुन्छ, इन्भाइरोमेन्टल केही असर पर्छ, केही नपर्ने होइन।
हो हो हो
त्यसैले ती सोसाइटीमा भएका व्यक्तिलाई पनि त्यो हाइड्रो जाँदा के बेनिफिट दिने त भन्दाखेरि दुईवटा हुन्छ, एउटा फ्री बेनिफिट दिने हुन्छ, एउटा मिनिमम चाहिँ सेयरहरू दिने भन्ने हुन्छ। तर फ्री बेनिफिट भन्ने हुँदैन, किन 10% मलाई फ्री सेयर लियो भने त 15% रेट रिटर्नको लागि लगानी गरेर बनाएको हुन्छ, 10% नै दिएपछि त 5% काम गर्दैन।
हजुर।
हुन के पर्थ्यो भने जस्तो ठुलो हाइड्रो बन्यो त्यसलाई पब्लिक लिमिटेडमा जाऊ गएर अनि 10% सेयर चाहिँ पब्लिक त्यहीँकै लोकललाई दिने भनेको मतलब उसले पैसा पनि हाल्ने भयो, त्यो चाहिँ हेल्प सस्तोमा चाहिँ पाउने भयो, तर उसको पनि नोक्सानी भएन, त्यहाँका लोकलले पनि सेयर पाए, भोलि आम्दानी बढ्दै गएपछि उनीहरूको बढ्छ, त्यो सेयर आज किनेको 500 पुग्छ भोलि, त्यो चाहिँ हुनुपर्छ।
पब्लिकलाई दिने त्यो हुनसक्छ, हुनसक्छ। हो,
होइन हाम्रो ठाउँमा आएर जेनजी हुँ मलाई फ्रीमा 10% दियो भने त्यो गलत हो। यही हो सोसियल रिस्क।
सोसियल रिस्क नै हो यो।
और अर्को कुरा सोसियल रिस्क भने के भने नेपालमा के भन्यो भने पैसा कमाउनु अपराध हो। नेपालमा जेन्युनली मिहिनेत गरेर पैसा कमाउँदैनन्, पैसा कमाउनु भनेको कर्मचारीलाई बुझाउने, कस्टम कम तिर्ने, भ्रष्टाचार चाहिँ ट्याक्स कम तिर्ने, म्यानिपुलेसन गरेर कमाउने, त्यसरी हुने भन्ने एउटा सोच छ।
दायाँ बायाँ गरेै पाउँदैन।
अर्को ल लगानी गर्यो, लगानी बिजनेस के हुन्छ भने हेर्नुहोस्, आज 28 वर्ष 29 वर्ष बच्चाहरू यङ केटाहरू विभिन्न टेक्नोलोजी ल्याएर बिलियनर हुन्छन्। हिजो 5 करोड पनि सुरु गरेको छैन, तर टेक्नोलोजीको चाहिँ बिलियनर बनाउने त्यो चाहिँ ठगेको चोर भन्ने जुन सोच छ नि त्यो होइन, त्यो गलत।
त्यो गलत हो।
त्यसैले यहाँ पैसा कमाउनु, यहाँ कतिपय कम्पनीमा नाम नलिउँ, दसौँ करोड रुपियाँ ल्याएको थियो, अरबौँमा ट्याक्स तिर्ने भयो, अनि त्यसले कमाएको ठिक भएन भनेर सजिलो बन्ने, अनि क्यापिटल गेन ट्याक्सको व्याख्या गलत गराएर ठुल्ठुला विदेशी मल्टिनेसनल कम्पनीहरूको चाहिँ यो लगानीमा असर पनि काम गर्ने, यो चाहिँ गर्नु हुँदैन।
भयो। अब हामी अन्त्यतिर आइपुग्यौँ सर। अब सरलाई लास्टमा के सोध्छु भन्दाखेरि अब यो जेनजी पुस्ताले ल्याएको यो विद्रोह पछिको अहिलेको आजको अवस्थाको वातावरण, लगानीको वातावरणलाई हामीले कुरा गर्दा सरले दुई तिनवटा कुरा भन्नुभयो। एउटा चाहिँ नि यो सोसियल रिस्कको कुरा गर्नुभयो, अर्को कमर्सियल रिस्क र नन कमर्सियल रिस्कको कुरा गर्नुभयो। यो social risk, commercial risk, non commercial risk,
यसो commercial र नन कमर्सियल रिस्क हुन्छ। नन कमर्सियलमा सोसियल, रेगुलेटरी र फिनान्सियल रिस्क।
regulatory, यी सबै रिस्कहरू, यी रिस्कहरूलाई चाहिँ अब सहजीकरण गर्ने, यी रिस्कहरूलाई फेसिलिटेट गर्ने र लगानीको के अरे उचित वातावरण बनाउन पनि अब अहिलेको जेनजी पुस्ताको चाहिँ एउटा अहम भूमिका होला। उहाँहरू त अब देशै चलाउन भनेर आइसक्नुभयो। यस सम्बन्धमा अब जेनजी पुस्ताले के गर्नु पर्ला, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
अब जेनजी पुस्ता भनेको एउटा नयाँ पुस्ता हो, उनीहरू चाहिँ आफै सङ्गठित पनि होइन, एउटा मुभमेन्ट हो। र उनीहरू जुन चिज तपाईँ हामीले पनि हिजो भ्रष्टाचार गाँजेको छ, देशलाई अझै अगाडि बढाउनुपर्छ बोल्दाखेरि आवाज सुनिएन नि, जति बोल्दाखेरि लेखियो पनि बोलेन, त जेनजीले त धक्कै दिएर हटाइदिए नि।
मुभमेन्ट हो। हो, सुनिएन। हो,
त्यसैले यो अब सुशासन सोसियल रिस्कको बारेमा, फिनान्सियल कमर्सियल नन रिस्कको बारेमा चाहिँ एउटा चाहिँ व्यवस्थालाई बुझ्नलाई चाहिँ जेनजी पनि अगाडि बढ्नु पऱ्यो। तर जेनजीले मात्रै गरेर पुग्दैन, अब हामी पनि समाज, बुद्धिजीवी, सरकारले पनि यो कुरा के बुझौँ भने अबको दिनमा लगानी भनेको नेपाल मात्रै देश होइन, 180 देशमा लगानी खोज मान्छेहरू बुझ्दैछन्, खुला छ, कम्पिटेटिभ छ।
होइन, खुल्ला छ।
हामीले लगानी भित्राउँदा अरू देशमा भएको लगानीभन्दा सहज छ भन्ने बातमा दिनु पऱ्यो नि त।
हो।
त्यो दिनको लागि जेनजीहरूले चाहिँ आफ्नो तर्फबाट विभिन्न निकायमा गएर बोल्नु पऱ्यो र हामीले पनि कानुन पनि त्यस्तै बन्नु पऱ्यो। सरकारी निकाय र सरकारको पोलिसी पनि चाहिँ विदेशी लगानीलाई भित्राउने, विदेशी लगानी मैत्री हुनु पऱ्यो, फ्रेन्डली फरेन इन्भेस्टमेन्ट फ्रेन्डली कानुन नीति बन्नु पऱ्यो। अर्को लास्ट सबभन्दा ठुलो कुरा भ्रष्टाचारले गर्दाखेरि नीतिगत स्थिरता थिएन। आज एउटा सरकार आउँछ, एउटा नीति बनाइदियो, अर्को आउँछ, अर्को परिवर्तन गर्छ। त्यो नीतिगत स्थिरता हुनुपर्छ। त्यसको लागि चाहिँ जेनजी लाग्नुपर्छ र जेनजीलाई हामीले सहयोग पनि गर्नुपर्छ।
अनि लास्टमा अन्त्यमा, सबैभन्दा अन्त्यमा आज के भन्न चाहन्छु भन्दाखेरि आजको दिनमा जो लगानीकर्ताहरू अलिकति धर्मराइरहेका होलान्, वेट एन्ड सीमा बसिरहेका होलान्, नेपालमा अब एउटा ठुलो एउटा उथलपुथल भयो, अब हाम्रो लगानी के हुने हो, भविष्यमा के हुने हो भनेर चाहिँ अलिकति वेट एन्ड सीमा बसेका, अलिकति त्रासमा बसेका लगानीकर्ताहरूलाई एउटा आश्वस्त पार्नको लागि नेपालमा जेनजी पुस्ताको यो विद्रोहले सकारात्मक र नकारात्मक दुवै अवस्था ल्याएको छ त भनिहाल्नुभयो, यसले यिनीहरूलाई आश्वस्त पार्नका लागि के भन्न चाहनुहुन्छ?
यसले सकारात्मक बढी छ भने देखाउनुको लागि भनौँ, एकदम राम्रो छोटो रूपबाट भनौँ, लगानी भनेको चाहिँ उनीहरूले देशको परिस्थितिलाई हेर्ने हो।
छोटो भन्नु। हो,
विदेशी लगानीकर्ताले सबभन्दा पहिला आन्तरिक लगानीकर्ता पनि आश्वस्त हुनु पर्यो, उनीहरू कन्फिडेन्स हुनु पऱ्यो कि लगानी नेपालमा वास्तवमा आन्तरिक लगानीकर्ताले वास्तविक लगानी गरेको छैन।
आश्वस्त हुनु पर्यो। हो।
लगानी भनेको ठुल्ठुलो उद्योग धन्दा, अहिले ट्रेडिङ बिजनेसमा बढी छ नेपालीहरू, एक्सपोर्ट इम्पोर्टमा बढी छन्, तर ठुल्ठुलो उद्योग धन्दा चलाउनुमा पहिला लोकलले हुनु पऱ्यो र उनीहरू पनि सहज भएपछि अनि विदेशी ए लोकलले नै गर्न सक्छ भने हामी आउँ। यहाँ चाहिँ ल छ, भ्रष्टाचार कम छ, अब नियम तिथि समयमा निर्णय हुन्छ, समयमा एउटा बाटो चाहिँ सानो हुन्छ, अन्तर मन्त्रालयको चाहिँ समस्याले गर्दा मेरो चाहिँ निर्णय रोकिँदैन भन्ने पर्यो र मैले कमाइसकेपछि नोक्सान भयो भने म बेहोर्ला, तर कमायो भने मैले कमाएको पैसा सहज रूपबाट आफ्नो देशमा फिर्ता लान पाऊँ भन्ने यदि आश्वस्त भयो भने लगानी आउँछन्। त्यो वातावरण बनाउनको लागि जेनजी त लाग्नु पऱ्यो, उनीहरूलाई समेत हामी पनि सरकारको नीति, तपाईँ हामी जस्ता व्यक्ति पनि विदेशी लगानीलाई प्रमोट गर्नलाई चाहिँ हामी एकदम जागरुक भएर लाग्नुपर्छ। अहिले अवस्था हो
विदेशी अथवा स्वदेशी दुवै लगानीकर्ताहरूलाई अहिलेको वातावरण त्यस्तो धेरै वर्स भइसकेको छैन।
छैन, टाइम लाग्छ।
केही चुनौतीहरू थपिएका होलान्, तर चुनौतीहरू थपिए पनि यसले चाहिँ सकारात्मक पक्ष पनि थपेको छ। सकारात्मक पक्ष भनेको के हो भन्दाखेरि अब भ्रष्टाचार, अब चाहिँ नि लगानीकर्ताहरूले चाहिँ नि अब कानुनले यो दिएको छ, नियमले यो दिएको छ भनेर आउँदाखेरि पनि टेबलै पछि भौतारिने, यो टेबल र यो टेबल, यो मन्त्रालय त्यो मन्त्रालय भनेर चाहिँ जुत्ता खुवाउनु पर्ने, लास्टमा फेरि चाहिँ नि सम्बन्धित मान्छेलाई खुसी पार्नुपर्ने, अनि मात्रै फाइल मुभ हुनुपर्ने, यस्तो अवस्थामा चाहिँ अलिकति सुधार होला भन्ने हामी आशा गर्न सक्छौँ। अब है
छोटो रूपबाट म भने तपाईँ लामो सिधिन लाग्यो होला। अहिले जुन घटनाक्रममा केही उद्योगहरू केही घरहरू जले नि, त्यो अशान्तिको कुरा पनि हो।
हो
त्यसैले एउटा महत्त्वपूर्ण यसले के देखायो, जेनजीको आन्दोलनले के देखायो भने विदेशी लगानीलाई यहीँ भित्राउने हो र सहज रूपमा जाने हो भने उनीलाई अन्तिम के भने यहाँ सुरक्षा, भौतिक सुरक्षा पनि छ है।
हो,
भोलि भौतिक सुरक्षा हुने र भौतिक सुरक्षा इनकेस नोक्सान भयो भने इन्सुरेन्स जस्ता चिजले रेक्टिफाई गरेर दिन सक्छन् र इन्सुरेन्स ल यहाँको रेगुलेटरी बढी धेरै कुराहरू छन्, त्यसलाई चाहिँ तर शान्ति सुरक्षा चाहिँ अहिलेको पहिलो छ।
कभर गर्छ।
सहज शान्ति सुरक्षा अगाडि बढ्ने, निर्वाचन अगाडि बढिसकेपछि 5-6 महिना त आजको भोलि लगानी आउँछ भने एक्सपेक्ट पनि नगर्नु, लङ टर्म हुन्छ लगानी भनेको, लङ टर्ममै हुने हुनाले
लगानी अझै होइन, कम्तीमा स्वदेशी लगानी अहिले स्थिर भएर बस्यो भने पनि अहिलेको लागि ठुलो कुरा त्यही हो, महत्त्वपूर्ण कुरा हो।
त्यो पनि महत्त्वपूर्ण पक्ष औलो भनेर
र अब त्यो चाहिँ नि अब हामीले आशा गर्ने ठाउँ छ, धेरै निराश हुनु पर्दैन भन्ने त
अनि आशा छ देशमा त यो देश भारत र चीन बिचमा बसेको हुनाले हाम्रो टुरिज्म हाई यस्ता एरिया छन्, यदि हामीले बाटोघाटो बिजुली लैदियो भने यो देश 5 वर्षमा भारत र चीनको लयमा हामी पुग्न सक्छौँ।
त्यसै विकास हुन्छ। भनेपछि धेरै निराश नहौँ, हामी लगानीको लागि हामी सम्भावना छ, हामी चाहिँ निराश नहौँ।
छैन, राजनीतिक कमिटमेन्ट होस्, नीतिगत स्थिरता होस्,
अहिले अब अहिलेको जेनजी पुस्ताले पनि यो कुरा बुझुन्, हामी सबैले बुझौँ र यसलाई चाहिँ यो देशलाई बनाउन सकिन्छ, लगानीकर्ताहरू आत्तिनु पर्दैन भन्ने छ।
बुझ्नु र कानुनलाई चाहिँ त्यही अनुसार परिमार्जन गरौँ, जुडिसियरीलाई स्थिर चाहिँ एउटा चाहिँ सक्षम बनाउँ, ताकि विदेशी लगानीकर्ताले ए नेपालको अदालतले कमर्सियल कुरा बुझ्ने, कमर्सियल कुरामा बुझेर निर्णय गर्न सक्छ भन्ने एउटा, र आर्बिट्रेसन पनि एउटा आत्मतृप्ति बढी भयो भने उनीहरू चाहिँ कन्फिडेन्स आउँछ।
त्यो त हुँदैन। भइहाल्छ। ल, यति भन्दै आजलाई हामी तपाईँसँगको यो गहिरो संवाद मार्फत लगानीकर्ताहरूलाई अहिले नआत्तिनुहोस्, देशको अवस्था यस्तै भए पनि यसको सकारात्मक र नकारात्मक अथवा केही चुनौतीहरू थपे पनि यसले प्रशस्त सकारात्मक कुराहरू पनि ल्याएको छ र भविष्यको दिन लगानीकर्ताहरूलाई उज्जवल छ भन्ने सन्देशका साथ आज हामी यही अन्त गर्छौँ। धन्यवाद, नमस्कार।
This program is brought to you by eSewa, सबै सधैँ सँगै।
It's an AP1 presentation.